हाम्रो युट्युब च्यानलमा तपाईँहरूलाई चाहिँ अब सर्प एकदमै विषालु सर्प, गोमन सर्प हाम्रो प्रेम विष्ट सर हुनुहुन्छ।
निकाल्दै
निकाल्नुहोस्।
प्रेम विष्ट सरले चाहिँ यहाँ गर्दै हुनुहुन्छ, निकाल्दै हुनुहुन्छ गोमन सर्प। तपाईँहरूलाई एकदमै हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला भन्छौँ हामी। र तपाईँहरूले यो भिडियोलाई सेयर पनि गर्नुहोला। सर्पलाई बचाउनुपर्छ, सर्पलाई मार्नु हुँदैन भन्ने एउटा चाहिँ उनले चाहिँ हाम्रो सरले यहाँ जोगाएर सर्पलाई राखिराख्नु भएको छ। एकदमै तपाईँहरूले देख्न सक्नुहुन्छ एकदमै फुल्लिराखेको अवस्थामा।
हाम्रो दुइटै कोब्रा हो यो।
दुइटै कोब्रा हो।
नाग पनि भनिन्छ, एउटा शिवजीले घाँटीमा बेरेको चाहिँ सर्प पनि भनिन्छ।
ए कहाँ त्यसलाई खानु भने त गयो।
त्यसलाई उता हटाइदिउँ न बिरालोलाई।
ए यो पनि साला।
एकदमै मलाई चाहिँ डर पनि लागिरहेको छ दर्शकवृन्दहरू, म पछाडिबाट खिचिरहेको छु एकदमै।
कहाँ अगाडि नजानु न तपाईँ।
त्यो भएर एकदमै चाहिँ विषालु सर्प हो यो। सर्पले टोकिसकेपछि चाहिँ मान्छेको चाँडै मृत्यु हुने गर्छ। एकदमै यस्तो अवस्थामा चाहिँ
आयो है आयो,
आयो पछाडि
हाम्रो
फेरि आयो।
ठुलो आयो।
यसलाई आज खोजे जस्तो छ।
यसले आज स्याङ्की खाने भयो।
ए यसलाई नि फुलाउनु पऱ्यो भाइ, यसलाई नि एक थप्पड हान्नु पर्यो।
यहाँ बिरालो एउटा सानो आउँदैछ।
यसलाई यता पछाडि हटाइदिन्छ यसलाई, यो बिरालोलाई।
एकदमै सर्प चाहिँ जस्तो तपाईँहरूले भिडियोमा देखिराख्नु भएको हुनसक्छ, चाहिँ इन्डियामा हुने चाहिँ सर्पहरू खेलाएर बस्नेहरू पनि देखिराख्नु भएको हुनसक्छ।
यसलाई यो पर लैजानु।
यहाँ चाहिँ यो सर्प कुनै खेलाउने होइन, उहाँहरूले भनेको चाहिँ एउटा सर्पलाई चाहिँ जोगाउनुपर्छ भन्ने हिसाबले यो हिसाबले गरिराख्नु भएको छ।
आयो मिले आयो। यो त मुन्टो लुकाएर बस्छ।
प्रेम सरले चाहिँ सर्पलाई कसरी हुन्छ जोगाउने, सर्पलाई बचाउने किसिमले चाहिँ गर्नुहुन्छ।
उतालाई बिरालो के अरे
यो बिरालो फेरि कहाँबाट यो? यसका दिन आए जस्तो छ हौ।
यसलाई।
दर्शकहरू, यो अघिदेखि रिसाइ नै रहेको छ यो सर्प।
यस्तो भयो
त्यसो गरेर
हातमा राखेर।
सर, यो गोमन सर्प चाहिँ नि प्रेम सर, तपाईँहरूले कहाँबाट उठाउनु भएको यो?
हजुर हजुर, यो हामीले अठियाबारीबाट यो।
अठियाबारी भन्ने ठाउँबाट ल्याउनु भएको।
हजुर, अठियाबारी भन्ने ठाउँबाट।
एकदमै यो चाहिँ अलिक रिसा खालको हुन्छ कि किन एकदमै?
यसको स्वभावै यस्तो हो।
स्वभावै ठाडो मुन्टो लाउने।
अनि यसले तपाईँलाई टोक्ने ओर्ने यताउता गर्ने चाहिँ हुँदैन?
होइन, यसलाई चोट लाग्यो टेकियो भने त टोक्छ होइन, यसले आक्रमकै हुन्छ। यो पनि
हजुर
एकदमै आक्रामक हुन्छ।
यो चाहिँ विषयुक्त हो।
हजुर, विष छ, विष छ, पुरै विष छ, पुरै विषालु हो यो चाहिँ होइन।
यो चाहिँ विष।
हजुर
यसलाई चाहिँ अब हामीले जस्तो रेस्क्यु गऱ्यौँ वनबाट, अब
हजुर, त्यस्तै अवस्थामा अहिले। हजुर,
वनबाट चाहिँ घरमा प्रवेश गर्ने हो। घरमा प्रवेश गरेको बेला चाहिँ हामीले जस्तो रेस्क्यु गऱ्यौँ त्यस्तै ल्याएका छौँ होइन।
होला उतातिर छ होइन,
हिजोभन्दा आज अलि रिसाएको हो।
हजुर
पछाडितिर कोठामा छ होइन? आज किन रिसाएको सर यो?
सर, यसको स्वभाव नै यस्तो हो। वास्तवमा त के छ भने यो अलिकति अब यसको जातै यस्तो हो नि त, अलिकति रिसाउने नै हो।
ल बा, यसको बारेमा कविता लेख्नुपर्ने
हजुर, नागबेली भर भर
नागराजाको।
नागराजा।
सर सर
होइन होइन, त्यति।
हरेक सिकिन्छ, हरेक सिकिन्छ।
हाम्रो सरले कुनै पनि किसिमको तालिम लिनुभएको छैन, कतै सिकेर आउनुभएको होइन। सरले चाहिँ सर्पलाई माया गर्नुपर्छ भन्ने हिसाबले एकदमै गोमन सर्प यति चाहिँ खतरनाक सर्प हुन्छ। गोमन सर्प तपाईँहरूले देख्नुभएको होला, किङ कोब्रा पनि भनिन्छ, यो एकदम सर्पहरूको राजा भन्दा पनि हुन्छ होइन, राजा सर्प पनि हुन्छ र एकदम रिसमा चाहिँ सर्पको राजा नै भन्दा पनि हुन्छ। त्यति धेरै रिस उठ्छ उसलाई। एकदमै रमाइलो पनि तपाईँहरूलाई लागिरहेछ होला यो भिडियो हेर्दाखेरि। एकदम देख्न सक्नुहुन्छ दर्शकबिनहरू, हेर्नुहोस् सर्प फुल्लिएको हेर्नुहोस् है। प्रेम सरले चाहिँ एकदम खेलाइरहनुहुन्छ, उहाँले उसलाई माया गर्नुहुन्छ यो सर्पलाई, त्यो भएर पनि हुनसक्छ प्रेम सरसँग चाहिँ यो रिसाउने त उसको स्वभाव नै रहेको छ। त्यो भएर एकदम प्रेम सरले प्रेमपूर्वक चाहिँ, नाम पनि प्रेम रहेको छ उहाँको, र प्रेमपूर्वक नै
प्रेम राख्नु भएको छ।
सर्पलाई प्रेमपूर्वकले नै राख्नु भएको छ। एकदमै कसरी चाहिँ सर्पलाई खेलाउनुपर्छ, कसरी उसलाई खुसी बनाउनुपर्छ, सबै कुरा चाहिँ सरले एकदमै उ गर्नुभएको हुन्छ। त्यो भएर तपाईँहरूले यो भिडियोलाई जति सक्दो सेयर गर्नुहोला। तपाईँहरूको घरमा पनि सर्प देखा परेमा अथवा ऊ भएमा प्रेम विष्ट सरलाई तपाईँहरूले सम्पर्क गरेर रेस्क्युको लागि बोलाउन सक्नुहुन्छ र उहाँले आएर चाहिँ ऊ गर्न सक्नुहुन्छ। सर, प्रेम सर, अनि कस्तो तपाईँको नम्बर चाहिँ यहाँ भनिदिनु पर्यो धेरै दर्शकवृन्दहरूले।
हजुर। ए हुन्छ, हस्। मेरो नम्बर चाहिँ 9842397231 होइन।
हजुर
यो तपाईँले चाहिँ प्रष्ट रूपमा चाहिँ यो गोमन सर्प भनेर चिन्न सक्नुहुन्छ। कुनै पनि बेला रात बिरात हिँड्दाखेरि चाहिँ त्यस्तो केही ऊ भइदियो भने, दुर्घटना भयो भने तपाईँले यसलाई प्रष्टसँगले चाहिँ यसले टोक्नु के अरे यसले बाइट गर्नुभन्दा अगाडि यसरी नै फुलेको हुन्छ, अथवा यसको शरीरमा टेकियो भने यो यसरी नै फुवा गरेर चाहिँ रिसाएको हुन्छ।
हजुर,
यसले तपाईँले चाहिँ कुनै पनि यसको शरीरमा टेक्नुभयो र यसलाई दुख्यो भने यो रिसाएको चाहिँ थाहा पाउनुहुन्छ। यदि रिसाएको थाहा पाउनुभयो र खुट्टामा, हातमा, खुट्टामा कुनै पनि ठाउँमा टोकेको चाहिँ दुईवटा दाँतको डाम तपाईँले यदि देख्नुभयो भने यो भ्यानामस सर्प हो, यो गोमन सर्पले टोकेको हो भनेर चाहिँ एकदम नातिकिन छिटोभन्दा छिटो चाहिँ तपाईँ हस्पिटल जानुहोस्, बाँच्न सजिलै बाँच्न सकिन्छ। तर धामी झाँक्री जडीबुटीतिर लाग्न थाल्नुभयो भने, धामी झाँक्री जडीबुटीतिर चाहिँ अल्मलिनुभयो भने अनि हामीलाई बाँच्न अप्ठ्यारो हुन्छ, बाँच्न चाहिँ टाइम वेस्ट खेर जान्छ।
ए कृपाजी, ओए त्यो झोला मलाई यो काटी त एकदमै यो चाहिँ धेरै नै विषालु हुन्छ होइन सर?
विष्णुजी, ए विष्णुजी, यताबाट खिच्नु न।
हजुर, यसले चाहिँ अब
कति घन्टासम्म चाहिँ गोमन सर्पले टोकेपछि कति घन्टासम्म चाहिँ मा चाहिँ यस मान्छेको ज्यान जान सक्छ यो सर्पले?
यस्तो हो, यसको के छ भने यसले चाहिँ कति घन्टा भन्दाखेरि तपाईँको यसले टोकिसकेपछि छिटोभन्दा छिटो उपचार केन्द्र जानुपर्छ।
हजुर।
यदि यसले टोकेर चाहिँ अलिकति आधी घन्टा भनौँ पौने घन्टा जति ढिलो भइदियो भने हामीलाई अलि साह्रो नै पर्छ। यसको शरीरको यसको विषले चाहिँ हाम्रो शरीरलाई चाहिँ एकदमै लट्याउँछ, नसाहरू चाहिँ एकदमै ऊ हुन्छ, के अरे खुम्चिन्छ। शरीरको नसा खुम्चेपछि हामीलाई बोल्न र आँखा हेर्न पनि सजिलो हुँदैन, अप्ठ्यारो हुन्छ, सास फेर्न अप्ठ्यारो हुन्छ। सास नलीलाई चाहिँ यसले चाहिँ यसको विषले चाहिँ एकदमै उ गर्छ। त्यसले गर्दाखेरि यसले टोक्न बित्तिकै छिटोभन्दा छिटो चाहिँ
यसको नि न्युरोटक्सिक हुन्छ कि हेमोटक्सिक हुन्छ यो पोइजन?
यसको न्युरोटक्सिक हो, यसको विषले चाहिँ शरीरको नसाहरूलाई चाहिँ, हजुर, शरीरको नसालाई चाहिँ यसको विषले चाहिँ असर गरिदिन्छ, खुम्चाइदिन्छ।
नसाहरूमा असर गर्छ कि ब्लडमा?
यो शरीरको नसा खुम्चिनुको कारण चाहिँ यसको विषले चाहिँ ब्लडलाई चाहिँ के अरे एकदमै उ गरिदिन्छ, डल्लो पारिदिन्छ। डल्लो पारेपछि चिसो हुन्छ, चिसो भएपछि अनि त्यहाँबाट चाहिँ यसको त्यो नसाहरू चाहिँ खुम्चिन्छ।
अनि जस्तो कि यो सर्प समाउने जुन तपाईँको एउटा ऊ छ नि,
ऊ त्यहाँ दिन्न उसलाई, उसलाई दिन्न त्यो मोबाइल।
हजुर,
त्यसमा सर्प समाउनुमा चाहिँ यो खास के यसमा कारण अथवा एउटा हुन्छ नि, किन चाहिँ तपाईँलाई सर्प यसरी समाउनु, सर्पलाई जगेर्ना गर्नुपर्छ जस्तो चाहिँ कसरी लाग्यो सर?
होइन, जस्तै के छ भने सर्प पनि एउटा प्राणी हो होइन, सर्पलाई पनि बाँच्ने चाहिँ मान्छे जति डराउँछौँ त्योभन्दा मान्छे डराउनुभन्दा 3 गुणा बढी यसलाई पनि डर लागेको हुन्छ मान्छेदेखि। त्यस कारणले गर्दा यो पनि एउटा प्राणी हो, यसको पनि बाँच्ने अधिकार छ। फेरि यो प्राकृतिक प्रेमी हो, प्राकृतिकलाई यसले चाहिँ स्वच्छ बनाइराखेको हुन्छ, वातावरणलाई यसले चाहिँ के अरे स्वच्छ बनाइराखेको हुन्छ र एउटा सर्पले चाहिँ 10,000 मान्छे बचाइराखेको हुन्छ। त्यस कारणले गर्दाखेरि सर्प मार्न चाहिँ हुँदैन, सर्प बचाउनु पर्छ भन्ने चाहिँ मैले चाहिँ यसरी चाहिँ गरिरहेको छु।
यसले जस्तो तपाईँले यति धेरै सर्पहरू समाइराख्दा होइन, यति धेरै सर्पलाई चाहिँ तपाईँ बचाउने भन्ने हिसाबले समाउनुहुन्छ, तर सर्पकै आक्रमण चाहिँ कतिको हुने गर्छ तपाईँलाई चाहिँ?
हजुर, होइन, सर्पको अब जस्तै यहीँ हेर्नुहोस् न, यसले अब यसरी गर्दाखेरि चाहिँ यो रिसाइराखेको हुन्छ, यसलाई पक्रिन चाहिँ एकदमै के अरे आपद भनौँ सजिलो हुँदैन, अप्ठ्यारै हुन्छ। तर पनि मैले चाहिँ एकदम सजिलो तरिकाले चाहिँ इजी तरिकाले चाहिँ अब म मेन कुरो त मलाई अब त्यति डर लाग्दैन, यसका बारेमा केही बुझेको छु होइन, त्यसले गर्दाखेरि यसले त्यत्तिकै टोक्दैन भन्ने चाहिँ ऊ गरेर चाहिँ म नडराई इजी तरिकाले यसलाई चाहिँ लिन्छु। त्यो भएर चाहिँ यसको यो त आक्रामकै हुन्छ हुन त।
आक्रामक हुन्छ होइन एकदमै।
हजुर, एकदमै।
जस्तो अब अहिले कतिवटा सर्प छन् यहाँ सर?
अहिले हामीसँग 3 भनेपछि अहिले 6-7वटा सर्पहरू चाहिँ छन् होइन, सबै भेनामस र नन भेनामस गरेर।
समाउने तरिका चाहिँ हो त्यसरी।
हजुर, यसलाई नदुखोस् भनेर अब यसलाई चाहिँ यसरी गयो भने इजी तरिकाले चाहिँ यसलाई पनि दुख्दैन, यसका हड्डीहरू पनि केही हुँदैनन्। तर अब लौराले थिच्न थाल्यो गर्न थाल्यो भने यसलाई पनि असर पर्छ, यो पनि घाइते हुन्छ।
यसलाई समाउँदा चाहिँ कसरी समाउनु भएको छ तपाईँले? त्यो जुन छेउछेउमा
यो हजुर, यसको यो सासनली तल छ, सासनलीलाई चाहिँ असर पर्नु हुँदैन।
हजुर
यसको अब यो चाहिँ जुन हड्डीहरू छ, हामीले चाहिँ कुनै अब पछाडिबाट कोही कोही मान्छेलाई यसो पक्ड्यो भने कठाला पक्रे जस्तै भएको छ यसलाई, यो यताउता फर्किन सक्दैन होइन त्यसरी।
हजुर हजुर हजुर
र यसलाई सजिलो पनि छ, यसलाई दुखेको पनि छैन, यसको हड्डीमा कुनै चोटपटक केही पनि लागेको छैन।
हजुर। जति सक्दो यसलाई रिस त उठिरहेछ नि अहिले त होइन?
रिसाउनु त रिसाइरहेको हुन्छ, तर पनि के छ भने यो पनि मान्छेको भावना बुझ्छ।
हजुर।
यसले पनि मान्छेलाई त्यत्तिकै टोकौँ, मान्छेलाई मारौँ भन्ने यसको उद्देश्य होइन। यसको उद्देश्य खालि आफ्नो शरीर बचाउने हो, आफू भाग्ने हो। तर यसलाई चाहिँ देख्यौँ भने हामी चाहिँ लाठी लिएर खेद्दै जान्छौँ, यसलाई चाहिँ हामीलाई देख्यो भने यो चाहिँ भाग्छ आफू बाँच्नको लागि। र मान्छेले सर्प मार्ने भने चाहिँ के हो भने आफ्नो मृत्यु मारेको, मृत्यु मारेर कहिले पनि मृत्यु मर्दैन। बरु मान्छे हामी मर्छौँ, मान्छे मरेर देखिन्छ। तर मान्छेले चाहिँ के सोच्नुहुन्छ भने यसलाई चाहिँ अब हजुरको चाहिँ यो मृत्यु हो, यसले टोकेपछि हामी मर्छौँ भन्ने सोच्नुहुन्छ। त्यो भएर यसलाई पहिले मार्नुहुन्छ, तर यसलाई मारेर मृत्यु मारेर मर्दैन। सर्प माऱ्यो भने क्षति हुन्छ, प्राकृतिको क्षति हुन्छ होइन, हरेक कुराको क्षति हुन्छ।
जस्तो हजुर,
अब यही सर्प जस्ता चाहिँ हामीले 100वटा सर्प पाल्यौँ भने 1 करोड रुपियाँ नेपालमा बसेरै चाहिँ केही नगरी चाहिँ कमिन्छ यसको विष।
जस्तो यो पूर्व सुन्नु न सर, बोल्दा बोल्दै मैले रोकेँ होइन।
हजुर
जस्तो कि यो चाहिँ तपाईँले सर्प समाउँदा समाउँदै चाहिँ तपाईँलाई नै आक्रमण भयो अथवा तपाईँलाई सर्पले टोक्यो भने चाहिँ यसको जुन पूर्व व्यवस्था चाहिँ तपाईँहरूले यहाँनिर त्यसको उपचारको लागि सामानहरू चाहिँ यहीँ राखेरै गर्नुभएको छ कि?
होइन, त्यस्तो केही पनि छैन होइन।
हजुर।
म पनि एकदम आफू हुन त मैले के सोध्छु भने पहिला कसैलाई सर्पले टोकेर मार्छ भने यदि मलाई मारोस् त्यसलाई बचाउन सक्यौँ भन्ने चाहिँ मेरो सोच हो। तर पनि मैले त्यसरी आफूलाई नेग्लिजेन्स गरेर त्यही तरिकाले चाहिँ म गर्दिनँ। एकदमै के अरे यसले टोकिहाल्यो भने म पनि उपचार केन्द्र जान्छु होइन, धैर्य गर्छु, म बाँच्न सक्छु। पहिले पनि मलाई टोकेकै हो, यत्रैले नै टोकेको।
यो हातमा टोकेको हो, गोमनले नि टोकेको?
हजुर यो टोकेकै हो, यत्रै थियो अनि टोकेको हो। त्यतिखेर चाहिँ अब म एकदमै 98% मरिसकेको थिएँ। तर मेरो हिम्मतले के भन्थ्यो भने म मर्नु हुँदैन, म नेपालमा चाहिँ एन्टी स्नेक भेनम बनाएर चाहिँ नेपाली जनताको सेवा गर्छु भनेर हिँडेको मान्छे भनौँ।
तपाईँको सोचाइ भनेको सर्पले टोक्दाखेरि बाँच्ने औषधि भनेको अब एन्टी स्नेक भेनम भनेको चाहिँ त्यो बनाउने तपाईँको
हजुर त्यही हो, बनाउने अथवा हामीले चाहिँ गृह कार्य सुरु गरिसकेका छौँ। नेपाल सरकारबाट पनि त्यसमा चाहिँ ऊ छ होइन। 1 नम्बर प्रदेशको सुनसरी जिल्लाको बराह क्षेत्र नगरपालिकाको चाहिँ चक्रघट्टी भन्ने ठाउँमा चाहिँ हामीले गृह कार्य नै सुरु गरिसकेका छौँ।
यसरी सर्प समाउने चाहिँ नेपालमा तपाईँ मात्र हुनुहुन्छ कि अरू साथीहरू पनि
होइन, हुनुहुन्छ, म जस्तै यसरी चाहिँ उ गर्नुहुन्न। उहाँहरूले चाहिँ स्टिकबाट पनि अब यस्तो भ्यानमस सर्प पनि स्टिकबाट पनि पक्रिनु डराउनुहुन्छ, नन भ्यानमस चाहिँ स्टिकबाट पक्रिने गर्नुभएको छ होइन।
हुनुहुन्छ?
पोखरामा एकजना दाई हुनुहुन्छ महेन्द्र कटिला भन्ने, उहाँले चाहिँ केही दिन अगाडि एउटा किङ कोब्रालाई बाँसले थिचेर चाहिँ पक्रेको गर्नु यो भिडियोमा आइरहेको थियो। अनि होइन त्यो एरियामा चाहिँ किङ कोब्राहरू बढी भेटिन्छ। अनि उहाँले चाहिँ यस्ता विषालु होइन नन विषालु सर्पहरूलाई चाहिँ स्टिकले पक्रिनुहुन्छ। अनि अरू साथीहरू एक दुईजना हुनुहुन्छ। तर मैले चाहिँ अहिलेसम्म अब यसरी नै अब भ्यानमस सर्पहरू पनि एकदमै इजी तरिकाले
सजिलो तरिकाले अप्ठ्यारो सर्प पनि
तपाईँ सर्प समाउने क्रममा नेपालका धेरै जसो ठाउँ जानुभएको छ होला सर्प समाउने क्रममा?
हजुर म पोखरातिर पनि गएको छु होइन, बोलाउनु भएको ठाउँमा जान्छु।
हजुर।
तर कहिले के हुन्छ भने अब आफूसँग पैसा भएको हुँदैन, टाढाबाट मलाई गर्नुहुन्छ होइन। अब जाने आउने चाहियो, अब उहाँहरूले पनि भन्न बित्तिकै पैसा दिन सक्नुहुन्न र त्यसरी अब लिने कुरो पनि हुँदैन होइन। अब आफ्नो इच्छाले गर्ने हो, तर अब आफूसँग पैसा भएदेखि त जहाँ पनि पुगेर म चाहिँ गरिदिन्छु, सेवा दिन्छु, तर आफूसँग त्यत्रो हुँदैन। त्यो कारणले गर्दाखेरि चाहिँ अनि म जान चाहिँ धेरै ठाउँ गएको छु, सिन्धुलीतिर गएको छु।
यसलाई गाह्रो अवस्था भयो जस्तो लाग्यो।
होइन, त्यस्तो गाह्रो केही पनि भएको छैन। त्यसलाई पक्रिने तरिका हुन्छ होइन।
हजुर। हुन्छ सरलाई धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद, हुन्छ।
यसलाई अब कसरी राख्नुहुन्छ भन्ने कुरा दर्शकवृन्दहरू तपाईँहरू हेर्नुहोला। उहाँले चाहिँ एकदमै विशाल सर्पहरू पनि राख्नुहुन्छ र यो सर्पलाई चाहिँ एउटा व्यवस्थित ठाउँमा मात्रै लगेर उहाँले छोड्नुहुन्छ अथवा केही व्यवस्थित रूपमा चाहिँ उहाँले सर्पको जगेर्ना गर्ने हिसाबले लागि पर्नुभएको छ। मान्छेको ज्यान पनि नबच्ने एकदमै।
त्यसलाई राखिदिन्छु है।